नमस्कार, विविध खबरमा स्वागत छ। फेरि पनि भोला भट्टराई आएको छु अङ्ग्रेजी सिक्ने अर्को भिडियो जसको श्रृङ्खलालाई यहाँले फलो गर्दै आउनुभएको छ। यहाँसम्म आइपुग्दा यो अङ्ग्रेजी सिक्ने भिडियोको तपाईलाई दिने र मेरो अनुभव सेयरिङको यो क्रममा आज हामी 12औं एपिसोडमा रहेका छौँ। पहिलोपटक यो भिडियोमा जोडिन आउनुहुने तपाईलाई धेरै धेरै स्वागत छ। जसले अगाडिदेखि फलो गर्दै आएर धेरै कुराहरू यो श्रृङ्खलाबाट सिक्दै हुनुहुन्छ, यहाँलाई धेरै धेरै बधाई छ। यहाँले केही न केही सिक्नुभएको छ र थप नयाँ कुराका लागि आज एउटा नयाँ चरणमा हामी प्रवेश गर्दैछौँ, जुन चरण चाहिँ अङ्ग्रेजी ग्रामरको र अङ्ग्रेजी सिक्ने, बोल्न लेख्न चाहनेको लागि एकदमै महत्त्वपूर्ण स्थानमा यो टर्निङ पोइन्टमा हामी रहेका छौँ। तपाईँले यो च्यानलमा जोडिएर भिडियो हेर्दै गर्दा च्यानललाई सब्सक्राइब गर्न बाँकी रहेको छ भने सब्सक्राइब गरिदिनु होला, नोटिफिकेसन अन गर्नुहोला र अलमा पनि क्लिक गर्नुहोला ताकि मैले पछि राख्ने भिडियोहरूको सूचना तपाईँकोमा आइपुग्नेछ। आज हामी भर्बको कुरा गर्नेछौँ। भर्ब यति महत्त्वपूर्ण छ कि हामीले बोल्ने वा लेख्ने हरेक अङ्ग्रेजीका वाक्यमा भर्बको सबैभन्दा ठुलो भूमिका रहन्छ। एकदमै यसको महत्त्वपूर्ण स्थान रहेको छ। तपाईँले यो भर्ब पुरा सिक्नुभयो भने टेन्सको आधा उधी कन्सेप्ट र यसको नियमहरू पनि यही भर्बबाट तपाईँले बुझ्नुहुनेछ। त्यसैले हामीले यो भर्ब सँगसँगै टेन्सका आधारभूत कुराहरू र मुख्य कुराहरू यो भर्ब सिकिसक्दाखेरि सिकिसक्नेछौँ। भर्ब भनेको क्रियापद हो। नेपाली र अङ्ग्रेजीको वाक्यलाई तुलना गर्दाखेरि चाहिँ भर्ब क्रियापद अङ्ग्रेजीमा चाहिँ सब्जेक्ट पछाडि अथवा दोस्रो स्थानमा आउँछ लगभग भने नेपालीमा चाहिँ क्रियापद अन्तिममा आउँछ। यो दुईटा वाक्यलाई तपाईँले हेर्नुहोस्, क्रियापद अथवा भर्बलाई छुट्याउने तपाईँको क्षमता अब हुनुपर्छ। तपाईँले जब भर्बलाई चिन्नुभयो भने तपाईँको धेरै प्रतिशत अङ्ग्रेजी लेखाइ र बोलाइमा शुद्ध हुनेछ। यो दुईटा वाक्यमा हेर्नुहोस्, राम भात खान्छ भन्ने यो वाक्यमा राम भात खान्छ, खान्छ अन्तिममा रहेको छ, यो क्रियापद हो। अब यसलाई अङ्ग्रेजीमा लेख्दाखेरि चाहिँ हामीले यही क्रमलाई फलो नगरिकन अङ्ग्रेजीको नियमअनुसार सबैभन्दा पहिले सब्जेक्टलाई लेखिन्छ। राम भात खान्छ भन्नेमा कर्ता को हो त भन्दा राम हो, त्यसैले सब्जेक्ट सुरुमा आउँछ राम। अब त्यसपछि आउँछ क्रियापद। नेपालीमा चाहिँ अन्तिममा क्रियापद रहेको छ भने अङ्ग्रेजीमा चाहिँ सब्जेक्ट पछाडि क्रियापद चाहिन्छ। त्यसैले रामले के गर्छ त भन्दा खान्छ, खान्छ भन्नलाई रामले भात खान्छ भन्नलाई इट भन्नु पर्यो। राम it rice, अब के खान्छ? भात, राइस। तर यहाँ इट मात्रै भन्नुभयो भने फरक हुन्छ, त्यसको पनि नियम छ, किनभने राम सिङ्गुलर हो, तपाईँले सिङ्गुलर प्लुरल पढ्नु भएको छ, बुझ्नु भएको छ। राम सिङ्गुलर हो भने सिङ्गुलरमा चाहिँ इट मात्र भन्न पाइँदैन, इटमा यस थोपेर इट्स भन्नुपर्छ। Ram eats rice. Rice चाहिँ अन्तिममा आयो। राइस चाहिँ के हो त भन्दा यो वाक्यमा अब्जेक्ट हो अथवा कर्म हो। माथिल्लो नेपाली वाक्यमा राम भात खान्छमा भात चाहिँ अब्जेक्ट हो भने इङ्ग्लिसमा चाहिँ भात चाहिँ यो पछाडिपट्टि रहेको छ राइस, अब्जेक्ट चाहिँ अन्तिममा भर्बको पछाडि रहेको छ। त्यसैले सब्जेक्ट पछाडि भर्ब आउँछ र यो भर्बका विभिन्न रूपहरू हुन्छन्। ती रूपमध्ये चाहिँ यसको कुन रूप चाहिँ यहाँ म्याच हुन्छ भन्दाखेरि चाहिँ त्यो सब्जेक्ट अनुसार पनि डिपेन्ड हुन्छ, टेन्स अनुसार पनि यो निर्भर हुने हुन्छ। त्यसैले सबैभन्दा पहिले चाहिँ भर्बका किसिमहरू, भर्बका रूपहरूबारे तपाईँले जान्नुपर्ने हुन्छ र भर्बलाई चिन्नुपर्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुराहरू हो। र भर्बलाई कसरी चिन्ने भन्दा नि यो सब्जेक्ट पछि आउँछ। सब्जेक्ट के हो भन्दा कुनै एउटा नाउन वा कुनै एउटा प्रोनाउन सब्जेक्ट हुने गर्दछ। कसले काम गर्यो त्यो गर्नेवाला व्यक्ति चाहिँ सब्जेक्ट हुन्छ र त्यसले के गर्यो त्यो गरेको काम चाहिँ भर्ब हुन्छ। त्यसैले के गर्यो कोही कसैले, कोही सब्जेक्टले के गर्यो, के गर्दैछ वा के गर्दै थियो वा के गर्नेछ, गर्नुसँग सम्बन्ध राखेर आउने वर्ड चाहिँ भर्ब हुन्छ। जस्तै सजिलोका लागि तपाईँले यसरी बुझ्नुहोस्, नेपालीमा चाहिँ त्यो भर्बलाई अनुवाद गर्नुभयो भने त्यसको पछाडि नु भन्ने एउटा अक्षर आउँछ। यो सामान्य बुझाइको लागि मात्रै हो, तर यो तपाईँको लागि सजिलो हुनसक्छ। जस्तै Ram eats rice, eat, eat भनेको के हो भन्दा खानु, गो भनेको के हो जानु, नु आयो नि होइन, बाई भनेको के हो किन्नु, म्यारी भनेको के हो विवाह गर्नु, नु आयो अन्तिममा नेपालीमा चाहिँ अनुवाद गर्दा। यो चाहिँ सजिलोको लागि तपाईँले भर्ब चिन्नको लागि यो एउटा सजिलो सूत्र हुनसक्छ। अब यो भर्बको रूप अनुसार, भर्बको चाहिँ यसको चाहिँ टेन्स अनुसार यसले आफ्नो रूप बदल्दै जाने हुन्छ। तर पनि पहिलो चाहिँ तपाईँले सुरुमा चाहिँ भर्बलाई चिन्नुभयो भने मात्रै यसको रूप बदल्न सक्नुहुन्छ र टेन्स अनुसार आफूले भन्न खोजेको वाक्य कुन कालमा छ त्यो अनुसार यसलाई कुन रूपमा राख्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन जान्छ। सब्जेक्ट पछाडि भर्ब आउँछ, यो कुरा तपाईँले बुझ्नुभयो। अब यहाँ केही वाक्यहरू छन्। राम it's rice, यो वाक्यको हामीले कुरा गरिसक्यौँ। They went to market, अर्को वाक्य हेर्नुहोस्। They went to market, उनीहरू बजार गए।
उनीहरू बजार गए। बजार, अब यहाँनिर काम चाहिँ के हो त उनीहरूले गरेको चाहिँ भन्दाखेरि जाने काम हो। त्यसैले गोबाट चाहिँ अर्को भर्ब बनेको छ। गोबाट चाहिँ यसलाई पास्टमा गए भनेको त पास्ट टेन्स हो अथवा बितिसकेको काल हुनाले गो भन्न पाइँदैन, गइसकेकोलाई चाहिँ वेन्ट भन्नु पर्यो। They went market. I am buying vegetables, म तरकारी किन्दैछु। किन्दैछु, त्यसैले यो गरिरहेको काम हुनाले चाहिँ बाई भनेको किन्नु हो, बाई किन्नु भयो। यो भर्बको मुख्य रूप चाहिँ बाई हो। तर किन्दैछु, गरिरहेको र नसकिएको कामलाई चाहिँ बाई मात्रै भनेर हुँदैन, आइएनजी लगाएपछि यसलाई भिफोर भनिन्छ। यो भर्बको फर्मेसनमा तपाईँले आजै सिक्नुहुनेछ। बाईमा चाहिँ आइएनजी लगाएपछि बाइङ, किनिरहेको, किन्दैछु, किन्दैछ, किन्दै थिए, किन्दैछन्, यो भन्नको लागि चाहिँ आइएनजी हुन्छ। त्यस्तै गरी गीता म्यारिड विथ विष्णु, गीताले विष्णुसँग विवाह गरी। गरी भनेपछि पास्ट टेन्स भयो। त्यसैले म्यारी भनेको चाहिँ विवाह गर्नु, म्यारीमा चाहिँ फेरि अलिकति गरिसकेको सकिएको काम हुनाले यो पास्ट टेन्समा बोल्दाखेरि चाहिँ म्यारिड भन्नु पर्यो। यसको स्पेलिङ म्यारी र म्यारिडमा फरक छ। म्यारी चाहिँ विवाह गर्नु भन्ने सामान्य अर्थमा हो भने गरिसकेको कामलाई चाहिँ म्यारिड हुन्छ भने विवाह अहिले हुँदैछ सकिएको छैन भने चाहिँ म्यारीमा चाहिँ आइएनजी लगाउनु पर्यो, म्यारिङ भन्नु पर्यो। त्यसैले सब्जेक्ट पछाडि आउने यी भर्बहरूको चाहिँ टेन्स अनुसार र सब्जेक्टको नम्बर सिङ्गुलर वा प्लुरल अनुसार यिनीहरूको रूप चाहिँ फरक फरक हुन्छ। सबैभन्दा पहिले चाहिँ यी प्रयोग भएका अहिलेको वाक्यमा चाहिँ it, go, by र लिभ, जस्तै Sita lives in Kathmandu, Sita काठमाडौँमा बस्छिन्, लिभ मात्रै भन्दा पनि हुन्थ्यो होला, किन लिभ्स भन्नु पऱ्यो भन्दा सीता सिङ्गुलर भएकोले लिभ्स भन्नु पऱ्यो, तर प्लुरल भएको भए चाहिँ लिभ्स भन्न पाइँदैन, लिभ भन्नु पऱ्यो। They live in Kathmandu, we live in Kathmandu, my parents live in Kathmandu, प्लुरलमा छ भने चाहिँ लिभ भन्नु पऱ्यो। यसको नियम छ, यो बारे भर्बमै कुरा हुनेछ। अब सिधा सिधै तपाईँले के बुझ्नुहोस् भने नुमा टुङ्गिएका अक्षरहरू अथवा शब्दहरू चाहिँ नेपालीमा कन्भर्ट गर्दा चाहिँ नुमा टुङ्गिन गयो भने चाहिँ त्यो भर्ब हुन्छ। तर तिनवटा कुरा चाहिँ भर्ब हुन सक्दैन, सानो, नानु, मानु भन्नुभयो भने त्यो चाहिँ भर्ब हुँदैन, तिनीहरू चाहिँ नाउन हो। अब केही भर्बहरूको बारेमा जानकारी लिनुभन्दा अगाडि भर्बहरू के के हुन् त, कसरी चिन्ने भन्ने, भर्बलाई हामीले बढी चलन चल्तीमा प्रयोग हुने भर्बहरूको पनि यहाँ चर्चा गर्नुभन्दा अगाडि भर्बको प्रकारको बारेमा अलिकति बेसिक जानकारी यहाँ लिइहाल्नुहोस्। भर्ब मुख्य गरी दुई किसिमका हुन्छन्। हामीले प्रयोग गर्ने सारा भर्बहरूमध्ये दुई किसिमका भर्बहरू हामी प्रयोग गर्छौँ, जसमध्ये चाहिँ एउटा सहायक क्रिया हुन्छ। पहिलो त्यसलाई मान्नुहोस्, सहायक क्रिया भनेको एक्जिलरी भर्ब। तपाईँले बोल्ने लेख्ने गर्नुभएको छ भने यस एक्जिलरीको स्पेलिङ तपाईँको गल्ती भएको छ भने यो स्पेलिङ हेरेर सच्याउनु होला। एक्जिलरीको स्पेलिङ यसरी लेखिन्छ, AUXILIARY। Auxiliary verb यो चाहिँ सहायक क्रिया हो। यो सहायक क्रिया भनेको कस्तो हो भने यो चाहिँ लिमिटेड हुन्छ, सीमित हुन्छ। यसले चाहिँ मुख्य क्रियालाई अर्थ लाग्नको लागि बढी सहयोग गर्छ। यसको ठ्याक्कै नेपाली अर्थ चाहिँ हामीले खोज्नु हुँदैन। यसको ठ्याक्कै नेपाली अर्थ केही हदसम्म हुन्छ तर एक्युरेट चाहिँ हुँदैन। यो चाहिँ सहायक क्रिया हो र यसले मुख्य क्रियालाई आफ्नो अर्थ लाग्नको लागि मद्दत गर्छ। कहिलेकाहीँ यो एक्जिलरी भर्ब पनि स्वयं आफै मेन भर्ब भएर आएको हुन्छ र यो जम्मा चाहिँ 24वटा मात्रै छ। यहाँ केही एक्जिलरी भर्बहरू, केही भन्दा पनि यो 24वटा एक्जिलरी भर्बहरू छन्। तपाईँले यसलाई चिन्नुपर्छ, आजै चिन्नुपर्छ र अर्को पटक तपाईँले अङ्ग्रेजी सिक्न बोल्नको लागि चाहिँ यसलाई तपाईँले मनमा राख्नुपर्छ र यो एक्जिलरी भर्ब हो भनेर तपाईँले जानिसक्नु पर्ने हुन्छ, नत्र भने तपाईँको इङ्ग्लिस शुद्ध हुँदैन। अब यो भर्बहरूलाई अध्ययन गर्नुहोस्, टिपोट गर्नुहोस्, दोहोऱ्याएर पढ्नुहोस्, सिक्नुहोस्, जान्नुहोस् र यसलाई तपाईँले यो एक्जिलरी भर्ब हो भनेर कुनै पनि बेला छुट्याउन सक्ने हुनुपर्छ, नत्र तपाईँले अङ्ग्रेजी जान्नुहुन्न। जान्नुहुन्न भन्नाले तपाईँले बोल्न त जान्न सक्नुहुन्छ। अगाडिको फर्स्ट एपिसोडमा मैले भनेको छु, तपाईँले अङ्ग्रेजी बोल्न त त्यसै सिक्नुहुन्छ जहाँ तपाईँ अङ्ग्रेजी बोल्नेको सङ्गतमा बस्नुहुन्छ भने तपाईँले नपढेको मान्छेले पनि अङ्ग्रेजी बोल्न जानिन्छ। जस्तै पर्यटन एरियातिर बस्ने व्यक्तिहरू हुनुहुन्छ जसले स्कुल गएर पढ्नु भएन, अङ्ग्रेजी ग्रामर जान्नुहुन्न, लेख्न पढ्न पनि जान्नुहुन्न, तर बोल्न त जान्नुहुन्छ, त्यो चाहिँ सङ्गतले गर्दा भएको हो। अब तपाईँले बाई रुल नियम सिकेर, ग्रामर सिकेर अङ्ग्रेजी सिक्न चाहनुहुन्छ भने एक्जिलरी भर्ब जान्नु भएन भने तपाईँको अङ्ग्रेजी शुद्ध हुँदैन, बिग्रिन्छ। अब यहाँ म कुरा गर्दै थिएँ एक्जिलरी भर्बहरू 24वटा हुन्छन्। यो 24वटा एक्जिलरी भर्बहरूलाई एकचोटि हामी लिस्टमा हेरौँ। Is, am, are, was, were, do, did, does, has, have, had, can, could, will, would, shall, should, may, might, must, need, dare, ought to, used to. यो 24वटा चाहिँ एक्जिलरी भर्ब हो र यो 24वटा मध्ये 5वटा भर्बहरू हुन्छ जसलाई बी भर्ब भनिन्छ। यो 5वटा भर्बहरू चाहिँ is, am, are, was, were, यो 5वटालाई बी भर्ब भनिन्छ। तपाईँले उच्चारण गर्दा पनि वाज नभन्नुहोला, वाज भन्नुहोला, WAS। यिनीहरूलाई 5वटा भनिन्छ। अब यो भयो एक्जुलरी भर्ब जो 24 वटा मात्रै लिमिटेड छ। अब हामीले यो एक्जुलरीको कुरा गर्दा गर्दै अर्को भर्बको कुरा मैले यहाँ गरिसकेको छु, मेन भर्ब। अर्को किसिमको भर्ब चाहिँ मेन भर्ब हो। यो मेन भर्बको चाहिँ खास अर्थ हुन्छ, नेपालीमा तपाईँले कन्भर्ट गर्न सक्नुहुन्छ र बुझ्नुहुन्छ, र यिनीहरूको रूप पनि बदलिन्छ। एक्जुलरी भर्बको चाहिँ त्यति धेरै रूप बदलिँदैन। यदि बदलिन्छ भने उनीहरू स्वयं यी एक्जुलरी भर्बहरू चाहिँ स्वयं मेन भर्ब हुन गएको बेलामा यिनीहरूको रूप बदलिन सक्छ, तर एक्जुलरीकै रूपमा रहेको बेला यिनीहरूको फर्मेसन हुँदैन अथवा रूप परिवर्तन हुँदैन। तर मेन भर्बको चाहिँ रूप बदलिन्छ। यिनीहरू अनलिमिटेड छन्, जे गर्नु भनिन्छ त्यो नै मेन भर्ब हुन्छ। र यिनीहरूको भर्बको फर्म हुन्छ अथवा V1 देखि V5 सम्म यिनीहरूको प्रत्येकको चाहिँ आफ्नो आफ्नो फर्मेसन हुन्छ अथवा फेरबदल हुन्छ। जस्तै गोबाट हामीले वेन्ट भन्छौँ, त्यो गोबाट बनेको, गो भनेको जानु, वेन्ट भनेको गएको। अब GONE gone भनेको गएको, त्यो चाहिँ पर्फेक्ट टेन्समा प्रयोग हुन्छ, ह्याज हेभसँग आउँछ गएको भन्ने चाहिँ इङ्ग्लिसमा चाहिँ गएको छ, गएको थियो, गएको हुनेछ भन्नु पऱ्यो भने एको लगाएर आयो, त्यो चाहिँ V3 हुन्छ, त्यसलाई गोबाट गन भयो भने। त्यसै गरी गोबाट आइएनजी लगाएर गइरहेको थियो अथवा गइरहेको छ अथवा गइरहेको हुनेछ भनेर आइएनजी लगाएर पनि भनिन्छ भने अर्को गोमै यस अथवा इएस लगाएर हामीले गोज अथवा V5 बनाउँछौँ। एउटै भर्बबाट पाँचवटासम्म फर्म चेन्ज हुने चाहिँ V5 हो, जो अनलिमिटेड छ। एक्जुलरी 24वटा छ भने मेन भर्ब चाहिँ अनलिमिटेड हुन्छ, त्यो चाहिँ जे गर्नु भनिन्छ त्यो भर्ब हुन जान्छ, मेन भर्ब हुन्छ। यिनीहरूको नेपालीमा खास अर्थ लाग्छ र यिनीहरूको भूमिका टेन्स निर्धारणमा एकदमै महत्त्वपूर्ण हुन्छ। कुनै पनि टेन्सलाई हेरफेर गर्नु पर्यो भने, काल बदल्नु पर्यो भने त्यहाँ मुख्य गरी पहिले भर्ब बदलिन्छ र त्यसको साथमा एक्जुलरी भर्ब पनि बदलिन सक्छ र टेन्स परिवर्तन हुन्छ। तपाईँले हिजो गरेको कामलाई जसरी भन्नुहुन्छ, आज गरिने कामलाई त्यसलाई फरक किसिमले भन्नुहुन्छ। जस्तै हिजोको कुरा गर्दा I went Kathmandu, म काठमाडौँ गएँ, त्यो त हिजो भयो। तर आजको कुरा गर्दा आज काठमाडौँ गएँ हुँदैन, I go Kathmandu, I go to Kathmandu, go भनिन्छ होइन। अब भोलिको कुरा गर्नुहुन्छ भने भोलि म काठमाडौँ जान्छु, I will go to Kathmandu tomorrow. Will पनि भयो अनि गो पनि भयो। विल अघि एक्जुलरीमा आएको थियो अनि मेन भर्ब पनि आयो। Will go, will eat, will play भनेको चाहिँ फ्युचरको लागि, पछि हुने कालको लागि भनिन्छ। अब अहिले हुँदैछ नि he is reading, is आयो अनि रिडिङ आयो, आइएनजी भएको भर्ब आयो, त्यो V4 आयो। He reads every day, ऊ सधैँ पढ्छ, रिड्स भयो। He is reading now, ऊ अहिले पढ्दैछ, सधैँ गर्ने कामको लागि इज पनि भयो, आइएनजी पनि भयो। त्यसैले मेन भर्ब र एक्जुलरी भर्ब सँगै आउँछ। काहीँ एक्जुलरी भर्ब आवश्यक हुन्छ, काहीँ आवश्यक हुँदैन। र एक्जुलरी भर्ब चेन्ज हुँदा मेन भर्ब चेन्ज हुन्छ भने मेन भर्ब चेन्ज हुँदा एक्जुलरी भर्बमा पनि यसले फरक भूमिका राख्दछ अथवा यसले प्रभाव पार्दछ। अब टेन्सको मुख्य काम चाहिँ टेन्सको यो भर्बले निर्धारण गर्ने हुनाले तपाईँले टेन्स सिक्नुभन्दा अगाडि भर्ब सिक्नु आवश्यक छ। अब यो भर्बलाई हामीले एउटै मेन भर्बलाई V1 देखि V5 सम्म परिवर्तन गर्न सक्छौँ। यो परिवर्तन हुँदा यो कस्तो अवस्थामा परिवर्तन हुन्छ र यसले के के एउटा वाक्यमा प्रभाव पार्छ भन्ने कुराको जानकारी म तपाईँलाई दिँदैछु। भर्बका रूपहरू जम्मा पाँचवटा हुन्छन्। एउटा भर्बलाई V1, V2, V3, V4, V5 सम्म चेन्ज गरिन्छ। हामीले सिकिने सबै जसो भर्बहरू चाहिँ हामीले नर्मल्ली V1 मा बुझ्ने गर्छौँ र कहिलेकाहीँ त्यसलाई नजान्दा अर्को भर्बमा पनि प्रयोग गरेका हुन्छौँ, भन्ने लेख्ने गरेका हुन्छौँ। तर त्यसको मुख्य रुट चाहिँ उद्गम चाहिँ V1 हो र त्यसैबाट केलाएर हामीले अन्य भर्बहरूलाई हेर्दै जान्छौँ। सबैभन्दा पहिले V1 को कुरा गरौँ। यो V1 चाहिँ प्राय वर्तमान कालमा प्रयोग हुन्छ, प्रेजेन्ट टेन्समा प्रयोग हुन्छ। जस्तै आईसँग we, sorry, सबैभन्दा चाहिँ V1लाई तपाईँले चिन्ने सबैभन्दा सजिलो चाहिँ I, we, you, देसँग चाहिँ V1 अनिवार्य आउँछ। यो नियम बुझ्नु होला, यो चाहिँ प्रेजेन्ट टेन्समा हो है। फेरि वर्तमान कालमा चाहिँ I, we, you, they अथवा प्लुरलसँग पनि V1 प्रयोग गर्न मिल्छ, सिङ्गुलरसँग V1 प्रयोग गर्न मिल्दैन। अब तपाईँले नाउन नम्बर सिक्दाखेरि सिङ्गुलर र प्लुरल सिकेको हुनाले यहाँ तपाईँले स्पष्ट हुन आवश्यक छ। सुरुदेखि सिक्दै आएको कुरा तपाईँले काहीँ छुटाउनु भयो, बुझिएन, यो सामान्य कुरा हो भनेर छोड्दै आउनुभयो भने यहाँनिर आइपुगेपछि तपाईँले त्यहाँ फर्किनुपर्ने हुन्छ। त्यसैले सिङ्गुलर प्लुरल तपाईँले अझै बुझ्नु भएको छैन भने त्यो भिडियोमा हेर्नुहोला अथवा त्यसलाई फेरि अध्ययन गर्नुहोला। सिङ्गुलरसँग मात्रै V1 प्रयोग गर्नुपर्छ प्रेजेन्ट टेन्समा चाहिँ, अरू टेन्समा चाहिँ मिल्छ। सी वेन्ट काठमाडौँ भन्नु पाउनुभयो, यो पास्ट टेन्स हो। तर प्रेजेन्ट टेन्समा सी गो काठमाडौँ भन्न मिल्दैन। प्रेजेन्टमा गो प्रयोग हुन्छ तर सीसँग गो प्रयोग गर्न मिल्दैन। गो भन्ने चाहिँ आईसँग, युसँग, देसँग, वीसँग र प्लुरल नाउनसँग प्रयोग गर्न सकिन्छ। We eat rice, they eat rice, the boys play every day, केटाहरू सधैँ खेल्छन्, त्यसरी भन्न मिल्यो। अनि वर्तमान कालमा त्यो आई र वीसँग अथवा प्लुरलसँग प्रयोग हुन्छ भने फ्युचर टेन्समा, भविष्यकालमा चाहिँ स्याल र विलसँग प्रयोग गर्न सकिन्छ। एक्जुलरी भर्बमा आइसकेको छ स्याल के हो, विल के हो, त्यो फ्युचर टेन्समा चाहिँ स्याल र विलसँग चाहिँ भी वानलाई प्रयोग गर्न मिल्छ। टुको पछाडि जहिले पनि अनिवार्य रूपमा भी वान हुन्छ, अरू भर्ब लेख्न मिल्दैन। सुडको पछाडि अब यहाँ केही एक्जुलरी भर्ब छन्, should, may, might, must, can, could, यिनीहरूको पछाडि पनि भी वान प्रयोग गर्न सकिन्छ, अनिवार्य पनि हुन्छ। अब नेपालीमा एउटा सूत्र तपाईँलाई दिन्छु, यो भी वानलाई कसरी चिन्ने भन्दाखेरि वर्तमान कालमा यो भर्बलाई प्रयोग गर्नु पर्यो भने छु, यो नेपाली अक्षरहरू छुमा टुङ्गिएका क्रियापद, छनमा टुङ्गिएका क्रियापद, छेमा टुङ्गिएको क्रियापद, छौ अथवा छौमा टुङ्गिएको क्रियापद छ भने यो भी वान प्रयोग गर्न सकिन्छ। अब भी वान प्रयोग भएका केही वाक्यहरू यहाँ एक्जाम्पलमा रहेका छन्। I eat, म खान्छु। You eat, तिमी खान्छु, तिमी खान्छौ, तपाईँ खानुहुन्छ अथवा तँ खान्छस्। We eat, हामी खान्छौँ। They eat, उनीहरू खान्छन्। The boys eat, केटाहरू खान्छन्, प्लुरल रहेको छ। Eat some rice, केही भात खाऊ, यो आज्ञार्थकमा पनि प्रयोग भयो। आज्ञार्थक, अब यहाँ यो पनि बुझिहाल्यौँ, आज्ञार्थक वाक्य अथवा काम अराउने वाक्य कमान्ड सेन्टेन्स भनिन्छ। कुनै पनि आज्ञार्थक वाक्य काम अराउने वाक्यको सुरुमा भी वान प्रयोग गर्नुपर्छ अथवा भी वानबाट सुरु भएर कुनै वाक्य बन्छ भने त्यो आज्ञार्थक वाक्य हुन्छ। Open the door, होइन, ढोका खोला। Give me some rice, मलाई खाना दिनुहोस्। Help the poor, गरिबलाई सहयोग गर्नुहोस् भन्ने सुरुमा आएको भर्ब चाहिँ भी वान हो र त्यो पछाडि आउने त्योबाट बन्ने वाक्य कमान्ड सेन्टेन्स हुन्छ। You should eat, तपाईँले खानुपर्छ, सुझाव दिँदाखेरि पनि सुड चाहिँ सुझाव दिनलाई प्रयोग गरिन्छ। You must eat, तपाईँले खानैपर्छ, यो चाहिँ दबाबको लागि भनिएको, प्रेसरको लागि, अनिवार्यता जनाउनको लागि मस्ट भनिन्छ। You must eat, तपाईँले खानैपर्छ। टुका पछाडि भी वान राखेर पनि अर्को छोटो वाक्य हामीले वाक्यांश बनाउन सक्छौँ, जस्तै टु प्ले खेल्नका लागि, टु मेक बनाउनको लागि, टु गिभ दिनको लागि, टु किप राख्नको लागि, गर्नका लागि भन्ने अर्थमा टु पछाडि हामीले भी वान प्रयोग गर्न सक्छौँ। यो भी वानको बारेमा मैले तपाईँलाई मोटामोटी कुराहरू भनेको हो। अब यो भी वान पछाडि हामीले भी टूको बारेमा पनि जानकारी लियौँ। भी टू भनेको चाहिँ मेन भर्बको दोस्रो रूप हो, जुन चाहिँ भी वानबाटै बन्छ। पास्ट टेन्समा काम सकेको कुराहरू बताउनलाई गर्यो, गरे अथवा मैले गरेँ, तैँले गरिस् भन्ने जनाउनको लागि चाहिँ भी टू प्रयोग हुन्छ। I ate rice, मैले भात खाएँ। We ate rice, हामीले खायौँ। You ate, तिमीले खायौ। यसरी भन्नको लागि चाहिँ भी टू प्रयोग हुन्छ। यो इटको मात्रै मैले कुरा गरेको छु। गोबाट वेन्ट भयो, होइन, they went, उनीहरू गए। We finish the work, हामीले काम गरिसक्यौँ। They took my pen, उनीहरूले मेरो कलम लिए अथवा तपाईँले मेरो कलम लानुभयो। You took my pen. Your brother broke a glass, तपाईँको भाइले सिसा फुटायो। ब्रेकबाट ब्रोक भयो। भी वान चाहिँ फुटाउनु, ब्रेक, र भी टू चाहिँ फुटायो, फुटाई, फुटाए, फुटाएँ। त्यसरी सकिएको काम बताउनको लागि पास्ट टेन्सको लागि चाहिँ भी टू प्रयोग हुन्छ। र तपाईँले टेन्स सिक्दा बुझ्नुहोला, सिम्पल पास्ट टेन्स भन्ने आउँछ पछि, सामान्य भूतकाल, त्यसमा चाहिँ यो भी टू प्रयोग हुन्छ। अब भी थ्रीको बारेमा जानकारी लिउँ, अलिकति यो व्यापक हुनसक्छ। भी थ्री यो चाहिँ भी वानबाटै बनेको हो है, भी वानबाट बनेको भी थ्री हो। यसलाई सजिलै तपाईँले चिन्ह छुट्याउनको लागि चाहिँ भी थ्रीको अगाडि जहिले तिनवटा भर्बहरू आउने गर्छन्, एक्जिलरी भर्ब। भी थ्रीको अगाडि अनिवार्य रूपमा तिनवटा एक्जिलरी भर्बमध्ये एउटा आउँछ, ह्याज आउन सक्छ, ह्याभ आउन सक्छ र ह्याड आउन सक्छ। दुईवटा भर्ब ह्याज र ह्याभ चाहिँ प्रेजेन्ट टेन्समा, वर्तमान कालमा हुन्छ भने अर्को भर्ब ह्याड चाहिँ पास्ट टेन्समा हुन्छ। यो तिनवटा आइकन मात्रै भी थ्री लेख्न मिल्छ। जो चाहिँ गोबाट भी टू बनाउँदा वेन्ट भयो भने भी थ्री बनाउँदा गन हुन्छ। गएको, गएको भनेको चाहिँ गएको छ कि गएको थियो। गएको छ भने ह्याज गन प्रेजेन्ट टेन्स, गएको थियो भने ह्याड गन, गएको थियो। अब यो ह्याज सिङ्गुलरमा हुन्छ, ह्याज गन गएको छ एकजनालाई भनेको हो भने have gone धेरैजनालाई भनेको हो प्लुरलको लागि। त्यसैले I had eaten rice, मैले, he had eaten rice, उसले भात खाएको थियो। यी वाक्यहरूमा हेर्नुहोस् तल। We had seen you, हामीले तपाईँलाई देखेका थियौँ। एका, एको र एकी यस्तो प्रत्यय जोडिएर यो क्रियापद पुरा हुन्छ। एका, एको अनि एकी, गएको थियो, खाएको थियो, हेरेको छ, देखेको छ, देखेका थियौँ, भेटेका थियौँ। एका, एको र एकी पछाडि जुन क्रियापद आउँछ त्यसमा भी थ्री चाहिन्छ। त्यो भी थ्री बनाउनको लागि चाहिँ भी थ्रीलाई कम्प्लिट गर्न अगाडिपट्टि एक्जिलरी भर्ब चाहिन्छ, ह्याज, have र ह्याड मध्ये एउटा। I had seen you, I had sent you an email, मैले तपाईँलाई इमेल पठाएको थिएँ। She had written a poem, उनले कविता लेखेकी थिइन्। ह्याडले पास्ट बुझाइरहेको छ। The boy had stolen purse, केटाले पर्स चोरेको थियो। This tiger had killed many goats, यो बाघले धेरै बाख्राहरू मारेको थियो। Our team had scored many goals, हाम्रो टिमले धेरै गोलहरू गरेको थियो। यहाँ थियो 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 भन्नलाई ह्याडको प्रयोग गरिएको छ। र प्रेजेन्ट टेन्समा चाहिँ अर्को यो तालिकामा हेर्नुहोला, प्रेजेन्ट टेन्समा गरेको छ भन्नलाई चाहिँ ह्याज र ह्याभ प्रयोग हुन्छ। ह्याज सिङ्गुलरको लागि, ह्याभ प्लुरलको लागि। अब यो तालिकामा हेर्नुहोला, She has called you, उनले तिमीलाई बोलाएकी छिन्। अब यतापट्टि प्लुरलमा चाहिँ they have called you, उनीहरूले तिमीलाई बोलाएका छन्। फरक छुट्याउनु होला सिङ्गुलर र प्लुरलमा। काल एउटै हो, सिङ्गुलरमा ह्याज हुन्छ, प्लुरलमा ह्याभ हुन्छ। Raj has acted many films, राजले धेरै फिल्महरू अभिनय गरेको छ। उतापट्टि प्लुरलमा केटाहरूले खेल जितेका छन्, the boys have won the match. My brother has passed SLC, मेरो भाइले एसएलसी पास गरेको छ। The men have called out a strike, यी मान्छेहरूले हडतालको आह्वान गरेका छन्। कल्ड आउट स्ट्राइक, हडतालको आह्वान गर्नु। यो भयो V3 को प्रयोग, जहाँ चाहिँ ह्याजले सिङ्गुलरको लागि प्रेजेन्ट टेन्समा प्रयोग हुन्छ। ह्याभसँग प्रेजेन्ट टेन्समा प्लुरलको ह्याजसँग प्रेजेन्ट टेन्समा ह्याजसँग हुँदाखेरि चाहिँ सिङ्गुलर र प्रेजेन्ट टेन्समा ह्याभसँग हुँदाखेरि प्लुरलको प्रयोग गरेर V3लाई प्रयोग गरिन्छ। र पास्ट टेन्समा चाहिँ सिङ्गुलर होस् या प्लुरल दुवैसँग ह्याड लगाएपछि कुनै पनि सब्जेक्ट राखेर त्यो वाक्य बनाउन सकिन्छ। यो V3 लगाउँदाखेरि V3 को प्रयोग गर्दा। अब तपाईँले V3लाई सम्भवतः बुझ्नुभयो। मैले भनेको मेरो तरिकाहरूमा कुनै समस्या भयो भने त्यसलाई फेरि रिपिट गरेर भिडियो हेर्नुहोला या मलाई कमेन्ट गर्नुहोला। अब अर्को भर्बको बारेमा म बताउँछु। V4 एकदम सजिलो छ। सिम्पल प्रेजेन्ट टेन्समा अथवा पास्ट टेन्समा वा फ्युचर टेन्समा कुनै पनि टेन्समा मेन भर्बको V1लाई पहिलो रूपमा आइएनजी जोडेपछि V4 बन्छ। गोबाट गोइङ, इटबाट इटिङ, प्लेबाट प्लेइङ। अनि यो पनि अलग अलग टेन्समा अलग अलग एक्जिलरी भर्बसँग आउँछ। प्रेजेन्ट टेन्समा V4 भन्दा अगाडि is am are प्रयोग हुन्छ। अघि बी भर्ब मैले भनेको थिएँ नि, पाँचवटा भर्ब हुन्छन्, be verb, is am are was were. Present टेन्समा V4 प्रयोग गर्नुभयो भने तिनवटा भर्बहरूलाई छुटाउनु हुँदैन, एक्जिलरी भर्ब is am are, यतिसँग चाहिँ V4 प्रयोग हुन्छ प्रेजेन्ट टेन्समा भने। पास्ट टेन्समा is am are प्रयोग गर्न मिल्दैन। पास्ट टेन्समा चाहिँ दुईवटा भर्ब आउँछ, वाज र वेयर, यो दुईटासँग चाहिँ यो V4 प्रयोग हुन्छ। यो V4 लागेको भर्बले जहिले पनि टेन्सलाई कन्टिन्युअस टेन्स बनाउँछ। पास्ट टेन्समा V4 लाग्यो भने पास्ट कन्टिन्युअस, प्रेजेन्ट टेन्समा V4 प्रयोग गर्नुभयो भने प्रेजेन्ट कन्टिन्युअस र फ्युचरमा V4 प्रयोग गर्नुभयो भने फ्युचर कन्टिन्युअस। र कन्टिन्युअस पनि दुई किसिमका हुन्छन्। यो चाहिँ टेन्सको बारेमा म विस्तृतमा बताउने छु। र मोटामोटी अहिलेलाई के बुझ्नुहोस् भने V1मा आइएनजी लगाएपछि जोडेपछि V4 बन्छ र V4 बनाउनलाई प्रयोग गर्न पास्ट टेन्समा वाज वेयर चाहिन्छ, प्रेजेन्ट टेन्समा is am are चाहिन्छ। पास्ट टेन्समा V4 प्रयोग गर्दा यो तालिकामा हेर्नुहोला यहाँले, we were waiting you, हामी तिमीलाई पर्खिरहेका थियौँ, थियौँ भन्ने हुन्छ भने प्रेजेन्ट टेन्समा is am are मध्ये एउटा लगाइदिँदा चाहिँ we are waiting you, हामी तिमीलाई पर्खिरहेका छौँ, अहिलेको कुरा हो। त्यस्तै गरी पास्ट टेन्समा they were playing, उनीहरू खेल्दै थिए, वेयर आयो अनि आइएनजी आयो, V4 playing आयो। र प्रेजेन्ट टेन्समा they are playing, उनीहरू खेल्दैछन्, आरसँग प्रयोग गरियो, खेल्दैछन्, अहिलेको कुरा हो। He was sleeping, ऊ सुतिरहेको थियो। He is sleeping, ऊ सुतिरहेको छ अहिलेलाई, अहिलेलाई हुँदा इज भन्नु पऱ्यो अनि पहिलेको हुँदा वाज अथवा वेयर भन्नु पऱ्यो। I was learning computer, म कम्प्युटर सिक्दै थिएँ। I am learning computer, म कम्प्युटर सिक्दैछु, यो अहिलेको कुरा भयो। The dogs were barking, कुकुरहरू भुक्दै थिए, अगाडिको कुरा was were. The dogs are barking, are barking अहिले भुक्दैछन्। यो प्रेजेन्ट टेन्समा V4को प्रयोग, जसलाई V1मा आइएनजी जोडेपछि बनिन्छ। अब अर्को पाँचौँ भर्ब रहेको छ, V1बाट एस थपेर अथवा इएस थपेर अथवा आइइएस थपेर प्लुरल बनिन्छ, सरी V5 बनिन्छ। यो V5 चाहिँ ओन्ली एउटै टेन्समा प्रयोग हुन्छ, त्यो हो सिम्पल प्रेजेन्ट टेन्स। गर्छ, गर्छु, गर्छु चाहिँ होइन, गर्छ र गर्छे भन्ने सिङ्गुलर नाउनको लागि, सिङ्गुलर सब्जेक्टको लागि यो प्रयोग हुन्छ। He writes fast, ऊ छिटो लेख्छ, ऊ भन्ने उनी भन्ने अर्थमा र सिङ्गुलर काउन्टेबल जनाउने नाउनसँग यो V5लाई प्रयोग गर्नुपर्छ, त्यो पनि मात्रै सिम्पल प्रेजेन्ट टेन्समा। तपाईँले 12वटा टेन्सहरू सिक्नुहुनेछ। त्यो 12वटा टेन्समध्ये यो V5 प्रयोग हुने एउटै मात्र टेन्स छ, त्यो हो सिम्पल प्रेजेन्ट, जो चाहिँ सिङ्गुलर सब्जेक्टको लागि प्रयोग हुन्छ। A cow eats grass, गाईले घाँस खान्छ। My father lives in UK, मेरो बुवा युकेमा बस्नुहुन्छ। Gita likes chhurpi, गीतालाई छुर्पी मनपर्छ। The boy tells a lie, यो केटो झुट बोल्छ। This boy tells a lie. The sun rises in the east, सूर्य पूर्वमा उदाउँछ, rises. The tiger eats meat, बाघले मासु खान्छ। Vikas repairs cycle, Vikas cycle मर्मत गर्छ। Prem speaks French, Prem French बोल्छ, फ्रान्सको भाषा। A lion lives in den, Singh गुफामा बस्छ। यस्ता धेरै वाक्यहरू हुन्छन् जुन तपाईँले आफैले पनि अब निर्माण गर्न सक्नुहुन्छ। पहिले सब्जेक्ट लेख्नुहोस्। सब्जेक्ट भनेको गर्नेवाला व्यक्ति, he, she, it, I, we, you, they, कुनै एउटा प्रोनाउन राखिदिनुहोस् र नाउन भए नाउन नै राखिदिनुहोस्। त्यस पछाडि भर्ब लेख्नुहोस्, कुन भर्बले के को लागि प्रयोग हुन्छ। V1 singular, V1 प्लुरलको लागि तपाईँ प्रेजेन्टमा लेख्नुहुन्छ भने, त्यसै गरी V2 जुनसुकै सब्जेक्ट भए पनि V2 प्रयोग गर्न सकिन्छ, यसले सब्जेक्ट छुट्याउँदैन। V3मा चाहिँ यसले सब्जेक्ट छुट्याउँछ। V3 सिङ्गुलरको लागि ह्याजसँग प्रयोग गर्नुहोस्, प्लुरलको लागि ह्याभसँग प्रयोग गर्नुहोस् र पास्टमा भए जुनसुकै सब्जेक्ट भए पनि सब्जेक्ट लेखेर ह्याड लेखेर V3 लेखिदिनुहोस्। गएको थियो, गरेको थियो, भएको थियो भन्ने हुन्छ भने प्रेजेन्टमा गरेको छ, गरेको छु, ह्याज have लगाएर सिङ्गुलर वा प्लुरल। अनि V4मा तपाईँले आइएनजी लगाएर पास्टमा भए वाज वेयरसँग लगाइदिनुहोस्, गर्दै थियो, खाँदै थियो, पढ्दै थियो। इज अनि इज एमआर लगाएर प्रेजेन्टमा प्रयोग गर्नुहोस्, गर्दैछ, हुँदैछ, भन्दैछ, लेख्दैछ, पढ्दैछ। यो प्रेजेन्ट टेन्समा चाहिँ is MR लगाएर आइएनजी लगाएर यो भर्बहरू प्रयोग गरेर तपाईँले केही सामान्य वाक्यहरू प्रयोग गर्न सक्नुहुनेछ। यो भयो भर्बको बारेको जानकारी। अब यो भर्ब चाहिँ कति किसिमका हुन्छन् यो अहिले भनियो होइन। अब यो बाहेक फेरि भर्बलाई हामीले दुई किसिमको रूपमा बदल्न सक्छौँ, त्यो ट्रान्जिटिभ भर्ब र इन्ट्रान्जिटिभ भर्ब हो। अनि सब्जेक्ट र भर्बको सम्बन्धको कुरा हुन्छ, कुन सब्जेक्टसँग कुन भर्ब प्रयोग गर्न मिल्छ ग्रामरको नियमअनुसार। मैले केही कुराहरू त भनिसकेको छु, यसलाई तपाईँलाई म तालिकामा बुझाएर देखाउने छु। र सिङ्गुलर र प्लुरल को सब्जेक्टको भर्बसँगको सम्बन्ध के हुन्छ यो बारेको पनि तपाईँलाई बुझाएर म तपाईँलाई सिकाउने छु। त्यो चाहिँ अहिले यो भिडियोमा अलिकति सम्भव भएन। यहाँ चाहिँ तपाईँलाई मुख्य रूपमा भर्बको जानकारी मैले दिन खोजेको हो र धेरैवटा भर्बहरू जसको बारेमा तपाईँले सिक्नुभयो भने आफ्नो शब्द भण्डार ठुलो हुन्छ, व्यापक हुन्छ, त्यसको बारेमा पनि म तपाईँलाई जानकारी दिन्छु। यी जानकारीहरू चाहिँ म तपाईँलाई तुरुन्तै अर्को भिडियोमा लिएर आउनेछु यो भर्बको बारेको। र तपाईँले आज सिक्नुभएको भर्बको मुख्य कुराहरूलाई मनन गर्दा केही न केही सिक्नुभएको छ। तपाईँहरूमध्ये जतिजनाले यो भिडियो हेरेर सिक्नुहुन्छ तपाईँको उपलब्धि मेरो एउटा उपलब्धि हुनेछ। विविध खबर च्यानलको नाम हो, फेरि पनि भन्छु, सब्सक्राइब गर्न बाँकी छ भने सब्सक्राइब गर्नुहोला। तपाईँका साथीभाइ शुभचिन्तकहरूले अङ्ग्रेजी सिक्ने कुराको माध्यमहरू खोजिराख्नु भएको छ भने र तपाईँलाई लाग्छ भने यी भिडियोमा त्यस्ता जानकारीहरू छन् जसमा साना कुराहरू पनि सिकाइएको छ, मैले पनि सिकेँ भन्ने तपाईँलाई लागेको छ भने तपाईँका शुभचिन्तकहरूलाई सुझाव दिनुहोला, भिडियोको लिङ्क पठाइदिनु होला र यो प्रस्तुतिको बारेमा तपाईँको केही भन्नु छ भने प्रतिक्रिया पनि राखिदिनु होला। अर्को भिडियो तुरुन्तै भर्बको बारेको जानकारी लिएर आउनेछु। आजलाई यति नै, नमस्ते।